मलाई फेसबुकमा अनि नम्बर पनि ब्लक गर्नुभयो। नम्बर त मैले कल त गरिदिनु थिएँ, फेसबुकमा चाहिँ ब्लक गर्नुभएछ क्या।
हजुर
अनि त्यसपछि मान्छे कस्तो खालको भनेर त्यहाँबाट चिनिन्छ नि त। अब काम गर्ने मान्छे हो भने त अनि किन फेसबुकमा ब्लक गरिराख्ने, पछि कुनै बेला भेट हुनसक्छ नि त।
हजुर हजुर
त्यो चाहिँ बोयफ्रेन्ड छ भनेर सोध्नुहुन्छ, छैन भन्छु म।
हजुर
अनि सबैको सोचाइ त्यो हुन्छ नि, बोयफ्रेन्ड अहिलेको केटीहरू किन बोयफ्रेन्ड हुँदैन र, भइहाल्छ नि भन्ने कुरा हो क्या।
हजुर
यसरी खेल्छु भन्दा डाइरेक्टरहरूले अथवा सिङ्गरहरूले यति पैसा लाऊ अनि खेलाउँछु भन्छ अरे क्या, त्यस्तो भन्नुहुन्छ कति।
हजुर।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज मसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ सम्भवतः मिडियामा चाहिँ पहिलो नयाँ फेस भन्नु चाहन्छु म चाहिँ, किनभने उहाँ मिडियामा अहिलेसम्म यसरी भिडियो अन्तर्वार्तामा चाहिँ आउनु भएको छैन। तथापि उहाँले नेपाली कला क्षेत्रमा काम गर्नुभएको भने निकै समय बितिसकेको छ। झन्डै 3 वर्षभन्दा बढी समय उहाँले नेपाली कला क्षेत्रमा बिताइसक्नु भएको छ एज अ मोडल, र पछि गएर अहिले उहाँ चाहिँ रचनाकार पनि हुनुहुन्छ, गीतकार, गीत लेख्ने काम पनि गर्नुहुन्छ। यो दुइटै काम उहाँको बराबरी चलिरहेको छ। हामीसँग हुनुहुन्छ मोडल तथा गीतकार भनेर चाहन्छु म उहाँलाई चाहिँ, सबिना लो तामाङ हामीसँग हुनुहुन्छ। आज उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई दर्पण मिडियामा।
नमस्कार हजुर लगायत दर्पण मिडिया युनिटलाई।
आराम हुनुहुन्छ?
हजुर आराम।
अब पहिलोपटक मिडियामा आउनु भएको छ है, तर अलिक आश्चर्य कुरा, किनभने अहिलेको समय प्राय कलाकारहरू, विशेष गरी अझै नयाँ कलाकारहरू होइन, अथवा यो क्षेत्रमा भर्खर भर्खर भिज्नु भएको अथवा केही समय बिताइसक्नु भएको कलाकारहरू चाहिँ मिडियामा अलिक बढी आउन चाहनुहुन्छ अथवा रुचाउनुहुन्छ होइन। तर तपाईँको 3 वर्ष बितिसक्दा पनि अहिलेसम्म मिडियामा नआउनुको पछाडि चाहिँ के कारण हुनसक्छ?
त्यस्तो कारण त केही पनि होइन, मेरो त्यस्तो आउने बेला भएको छैन होला, अलिक केही गरेर मात्रै आउँ भन्ने कुरा हो। पहिले साथीहरूले त भन्नुहुन्थ्यो कतिले इन्टरभ्यू लिनु, हामी इन्टरभ्यू लिन्छौँ दिनु भनेर कति भनिराख्नुहुन्थ्यो कि, अनि मैले चाहिँ दिन चाहिरहेको थिइनँ र हजुरले चाहिँ भन्नुभयो ठिकै छ देऊ न त भनेर।
हजुर हजुर हजुर। भनेपछि त्यो अलिक समय नपुगेको हो कि भन्ने खालको लाग्यो तपाईँलाई चाहिँ?
समय हजुर हजुर अहिले नै अब के भनेर आउने भन्ने कुरा कि।
हजुर हजुर। जस्तो अब अलिकति तपाईँको सुरुवाती चरणदेखि सुरु गरौँ है। जस्तो 3 वर्ष तपाईँको बितिसकेको छ होइन, 3 वर्ष पछाडि फर्केर हेर्दा चाहिँ जस्तो तपाईँ फेरि घरबाट हामी सुरु गरौँ होइन, तपाईँको घर कता रहेछ? घर चाहिँ पूर्वतिर भन्ने सुने मैले होइन, पूर्व कुन ठाउँबाट तपाईँ बिलोङ गर्नुहुन्छ? अनि यो मोडलिङबाट तपाईँले स्टार्ट गर्नुभयो होइन, गीतकार तपाईँ पछि आएर हुनुभयो, भनेपछि मोडलिङबाट स्टार्ट गर्दै गर्दा अब मोडलिङमा कसरी तपाईँको इन्ट्रेस्ट बढ्यो अथवा कसरी त्यहाँनिर आबद्ध हुनुभयो होइन, हामी घरदेखि सुरु गरौँ।
मोडलिङमा म सानैदेखि त्यो म्युजिक भिडियोहरू हेर्दा अनि फिल्म हेर्दाखेरि लाग्थ्यो कि म पनि एउटा यही क्षेत्रमा लागेर गर्छु भन्ने त थिएन, त्यही पनि एउटा एउटा म्युजिक भिडियो चाहिँ म खेल्छु जसरी भए पनि भन्ने थियो कि।
हजुर हजुर हजुर
पहिलेदेखि त्यो हेर्दाखेरि मरेर गए पनि बाँचिरहेको छ नि त, कति पछिसम्म पनि रहिरहेको छ, हाम्रो पछि छोरा नाति सबैले हेर्न पाउँछ नि त।
हो हजुर
अनि त्यो भयो भने सबैको अगाडि बाँचिरहन्छ भन्ने कुरा एउटा मात्रै भए पनि गर्छु भनेर सोचिरहेको थिएँ पहिलेदेखि नै कि, बच्चैदेखि।
हजुर हजुर
त्यो जब मैले हेर्थेँ भिडियोहरू फिल्महरू टिभीमा, त्यो भएर त्यहाँदेखि नै थियो इच्छा चाहिँ।
हजुर हजुर। जस्तो भनौँ न, भोजपुर तपाईँको घर होइन, भोजपुरबाट तपाईँको त्यहाँ जन्म भयो, त्यसपछि कति लामो समय धरानमा बिताउनु भयो सायद, तर धरानमा बिताउँदै गर्दा त्यहाँको एउटा चाहिँ चहलपहल अथवा त्यहाँको त्यो रहनसहनले पनि त्यो कुरामा अलिकति प्लस पोइन्ट गर्यो तपाईँलाई मोडलिङपट्टि?
त्यो चाहिँ भन्नुपर्छ किन गाउँमा त अब त्यस्तो टाइम नै हुँदैन, काममै सीमित हुन्छ, काम गऱ्यो बस्यो।
हजुर हजुर
अलिकति बिरामी भएर धरानतिर बस्न थालेँ, अनि त्यहाँ बस्न थालेपछि 4-5 वर्षै बसेँ होला त्यहाँ।
हजुर
त्यहाँ बसेपछि नै अनि यतातिर लागेँ भन्नुपर्छ।
हजुर हजुर। मोडलिङमा चाहिँ अलिक त्यहाँबाट आकर्षण बढ्यो होइन।
हजुर
एउटा जस्तो भनौँ न, अब मोडलिङ गर्दै गर्दा अब 3 वर्षको अन्तरालमा झन्डै 1 दर्जनभन्दा बढी म्युजिक भिडियो अभिनय गरिसक्नु भएको छ। अब धरानमा बसेर त्यो चिज कतिपय कुरा सम्भव थिएन पनि होला, काठमाडौँको बसाइ कसरी सुरु भयो?
धरानमा बसेर सम्भव त थिएन, त्यतिकै काठमाडौँको बसाइ भन्दा नि काठमाडौँमा खासै बसिएन लामो समयसम्म, वहीँ बस्ने, त्यहीँबाट नै मेरो साथीहरू हुनुहुन्थ्यो।
हजुर
फेसबुकमा धेरै साथी पहिलेदेखि नै धेरै साथी बनाउने मान्छे म, अनि धेरै साथी हुनुहुन्थ्यो, त्यहाँबाट कलाकार पनि धेरै हुनुहुन्थ्यो कि।
हजुर
अनि मेरो फर्स्टचोटि मैले प्रमोद खरेलको घात भन्ने गीतमा म्युजिक भिडियो गरेको।
हजुर
मेरो साथी हुनुहुन्छ वीरेन्द्र ओली, अनि उहाँ पहिलेदेखि नै म्युजिक भिडियोहरू बनाउनुहुन्थ्यो, उहाँहरूको आफ्नै कम्पनी छ।
हजुर
अनि उहाँसँग मैले कुरा गर्थेँ कि म्युजिक भिडियोको बारेमा कसरी बनाउने के गर्ने भन्दै सोधिराख्थेँ।
हजुर हजुर
अनि तिमीलाई इन्ट्रेस्ट छ र खेल्न भन्नुहुन्थ्यो कि, अनि इन्ट्रेस्ट छ नि, इन्ट्रेस्ट भएर के गर्ने, खेल्न पाउँदैन भन्दाखेरि अनि हुन्छ आउन त, तिमीलाई म एउटामा चान्स दिन्छु होइन, अनि आऊ काठमाडौँ, तिमीलाई एउटा म खेलाउँछु भनेर उहाँले गीत पठाउनु भयो।
हजुर
अनि त्यसपछि हुन्छ भनेर म आएँ। फेरि आउनु पनि सम्भव थिएन, त्यो मेरो फ्यामिलीको सहयोगले।
हजुर।
अनि दाइ हुनुहुन्छ मेरो, दाइले गर्दाखेरि नै अब उपेन्द्र तामाङ हुनुहुन्छ दाइ, उहाँले अनि यस्तो इन्ट्रेस्ट छ मलाई, यसरी बोलाइरहेको छ, खेल्नु मन लागिरहेको छ भन्दाखेरि दाइले भन्नुभयो हुन्छ जाऊ न त, म हेल्प गर्छु भन्नुभयो। यहाँसम्म आउनलाई दाइले नै हेल्प गर्नु।
जस्तो भनौँ न अब मोडलिङमा विशेष गरी अब अलिकति हाम्रो लेडिज वर्गमा चाहिँ होइन, अलिकति महिला वर्गमा चाहिँ मोडलिङ क्षेत्रमा जान्छु भन्दै गर्दा अथवा प्रवेश गर्छु भन्दै गर्दा फ्यामिलीबाट चाहिँ स्टार्टिङमा चाहिँ अलिकति रोकथोक हुन्छ भनेर धेरै जस्तो मोडलहरूले बताउने गर्नुहुन्छ आफ्नो जो जीवन सङ्घर्षको कुराहरू गर्दै गर्दा होइन। कहीँ कतै तपाईँलाई पनि फ्यामिलीबाट चाहिँ अलिकति दाइले त सपोर्ट गर्नुभयो, तपाईँलाई त्यो यात्रा तय भयो, तर फ्यामिलीबाट चाहिँ जस्तो मम्मी बुवा घरबाट चाहिँ अलिकति सपोर्ट थिएन भन्न खोज्नु भएको त्यो बेलामा?
नै नै त्यस्तो होइन, के अरे घरमा पनि त्यो घरमै सीमित होइन, मेरो बाबा पनि बाहिर बाहिर हिँड्ने मान्छे, बुझ्नुभएको छ कि बाबा मम्मी भाइ सबैले बुझेर त्यस्तो रोक्नु चाहिँ भएन। मैले यस्तो गर्छु भन्दा मेरो भाइलाई चाहिँ मैले सुनाउँथेँ मम्मीलाई भन्दा पहिले, अनि भाइलाई म म्युजिक भिडियो खेल्नु मन लागेको छ, म्युजिक भिडियो खेल्छु भन्दाखेरि अनि भाइ हाँस्थ्यो कि पत्याउँदैन थियो, खेल्छ होला भनेर त्यस्तो गर्थ्यो, कुरा गर्थ्यो।
हजुर
अनि पछिसम्म पनि म यहाँ सुटिङको लागि हिँड्दाखेरि पनि अनि सुटिङको लागि भनेर म हिँडिसकेपछि मात्रै उनीहरूले थाहा भयो कि भाइहरूले पनि। अनि जब त्यतिखेरसम्म विश्वास थिएन, जब मैले सुटिङ गरेर त्यो फोटोहरू अपलोड गरेँ फेसबुकमा अनि मात्रै थाहा भयो।
हजुर हजुर।
तर रोक्नु चाहिँ रोक्नु भएन, खुसी आफ्नो खुसी हो, त्यस्तो इच्छा छ भने गर भन्नुहुन्थ्यो घरबाट।
जस्तो तपाईँको पहिलो म्युजिक भिडियो तपाईँले प्रमोद खरेलको गीतबाट तपाईँले डेब्यू गर्नुभयो, त्यहाँबाट स्टार्ट भयो होइन। त्यसपछिको एक दर्जन म्युजिक भिडियोमा त्यहीँबाट लिङ्कअप बन्दै गयो कि के भयो?
हजुर, त्यो प्रमोद खरेलको गीतमा म्युजिक भिडियो गरेर म पूर्व गएँ। पूर्व गएँ लगत्तै फेरि अफर आयो, अन्जु पन्तको गीतमा गरेँ मैले फेरि।
हजुर हजुर
त्यसपछि लगत्तै दुईवटा म्युजिक भिडियो गरेँ। त्यो पछि काठमाडौँ आएर दुईवटा गरेर गएँ एक महिनाभित्र।
हजुर
अनि त्यसपछि एक वर्ष फेरि ग्याप भयो पुरै, गाउँमै बसेँ, गाउँ धरान त्यस्तै उतै बसेँ।
हजुर
अनि गर्दिनँ भनेर अनि एक वर्षपछि फेरि अफर आयो एउटा मुभीमा गर्नु भनेर, एकजना दाइ हुनुहुन्थ्यो उतैतिरको पूर्वकै। अनि होइन मुभीमा गर्न सक्दिनँ होला मैले भने कि, अब म्युजिक भिडियो गरेको मैले फेरि केही सिकेको छैन नि त, एक्टिङ सिकेको छैन, केही सिकेको छैन।
हजुर हजुर
अनि होइन सिम्पल रोल छ होइन, अनि त्यस्तो गाह्रो छैन, तिमी पनि सिम्पल देखिन्छ हेर्दाखेरि, त्यही तिमीलाई सुहाउने खालको रोल छ गर भनेपछि अनि हुन्छ भनेर स्टोरी हेर्दा राम्रै थियो, त्यो माया लाग्छ नि भन्ने चलचित्र। अनि गरेको, सुटिङ गरेको एक वर्ष भयो मुभी, एक वर्ष होइन धेरै नै भइसक्यो के अरे, एक वर्ष पनि धेरै भयो। मुभी पनि सक्यो। अनि रिलिज गर्ने भनेर हलमा रिलिज गर्नु पाएको छैन अरे, अनि युट्युबमा पनि लाउनु भएको छैन।
हजुर।
दाइले चाहिँ हलमै लाएर छोड्छु जसरी भए नि भनेर राख्नु भएको छ, के गर्नु अब हेरौँ।
भनेपछि चलचित्रमा पनि अभिनय गरिसक्नुभयो, तर अझै त्यो चलचित्र प्रदर्शनमा आउन सकेको छैन।
हजुर
अब हामी आशा गरौँ छिटै त्यो फिल्म हलमा लागोस् होइन, र धेरै धेरै दर्शकहरूले तपाईँलाई हेर्न पाउनु ठुलो पर्दामा पनि होइन, त्यो एउटा पनि तपाईँको लागि प्लस पोइन्ट पनि हुनसक्छ होइन।
हजुर
जस्तो भनौँ न अब जसरी तपाईँले आफ्नो करियरको बारेमा ब्रिफिङ गर्नुभयो त्यो अनुसारले कुरा गर्ने हो भने जस्तो तपाईँ पनि कसैको लिङ्क मार्फत यो क्षेत्रमा प्रवेश गर्नुभयो, कसैको सपोर्ट मिल्यो तपाईँलाई साथीले होइन।
हजुर, अनि दाइ फ्यामिली सबैकोले
हजुर हजुर। भने जस्तो यो क्षेत्रमा विशेष गरी भनौँ न अझ लेडिजको लागि चाहिँ अलिक गाह्रो छ, अथवा प्रवेश गर्नुभन्दा पनि प्रवेश गरिसकेपछि यो क्षेत्रमा टिकेर रहन, जस्तो टिक्नको लागि तपाईँलाई काम पाउनु पऱ्यो होइन, तपाईँले एकपछि अर्को म्युजिक भिडियो तपाईँको हातमा आउनु पऱ्यो होइन, त्यसपछि मात्र तपाईँ यो क्षेत्रमा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ धेरैभन्दा धेरै लिङ्कअप चाहिन्छ, अथवा अलिकति आफ्नोलाई चाहिँ अलिकति काखा गर्ने अरूलाई चाहिँ पाखा गर्ने भन्ने खालको बढी प्रवृत्ति हाम्रो यो नेपाली कला क्षेत्रभित्र अथवा म्युजिक भिडियो क्षेत्रमा छ पनि भनेर धेरैले भन्नुहुन्छ। तपाईँ चाहिँ यो कुरा कसरी मान्नुहुन्छ अथवा मान्नुहुन्न कि यो क्षेत्रमा साँच्चीकै आफ्नोलाई बढी प्राथमिकता दिने, नचिनेकोलाई अथवा गर्न सक्ने क्षमता भएको मान्छेलाई पनि नचिनेको अथवा आफ्नो नजिक नभएको कारणले गर्दा उसलाई पन्छाउने कुरो भइरहेछ, तपाईँ के मान्नुहुन्छ यो कुरा?
त्यो भन्दा पनि आफ्नोलाई कहाँ त त्यो त हुन्छ नै होला होइन, भइरहेको पनि छ।
हजुर
अनि कति चाहिँ अहिले धेरै जस्तो अहिले पैसा हुने मान्छे लगानी गऱ्यो, आफै भिडियो खेल्यो, आफै बनायो, त्यस्तै नै चलिरहेको छ अहिले त होइन।
हजुर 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 हजुर
मैले पनि त्यस्तो मैले चाहिँ आफ्नो भन्दा पनि साथीहरूबाट त्यसरी आएको। अनि जति अफर आयो, अफर त धेरैले गर्नुहुन्थ्यो तामाङ चलचित्रमा। म के भन्दा तामाङ भाषा त्यति नजान्ने, तामाङ समुदायमा सानोदेखि नबसेको हुनाले त्यो भएर त्योतिर म गइनँ कि।
हजुर हजुर हजुर
मैले तामाङ कुरा जान्दिनँ, तामाङ जुन कुरा भाषा आफूले जानेको छैन त्यो काम कसरी गर्ने होइन।
हजुर
धेरैले भन्नुहुन्थ्यो होइन खेल अभिनय गर अनि डबिङ अरूको उसमा गर्नुपर्छ, अरूको भोकल लाउनुपर्छ डबिङमा। अनि डबिङ अरूले गरेको त्यो आफूले अभिनय मात्रै गरेको के मजा होला र, नबुझेको आफूले बुझेको छैन अरूलाई कसरी बुझाउनु त्यो फिल्म कस्तो के भनेर भन्ने कुरा।
हजुर हजुर
अनि त्यो भएर मैले गरिनँ। हुन त त्यस्तै हुन्छ धेरैको चाहिँ त्यस्तै नै। अब कति चाहिँ कला भएर पनि अगाडि आउन सकेको छैन कि, कसैले पैसा माग्छ अरे।
हजुर
मेरो एकजना बहिनी हुनुहुन्थ्यो, बहिनी जस्तै, अनि उसलाई खेल्न कति रहर लाग्छ अरे, अनि यसरी खेल्छु भन्दा डाइरेक्टरहरूले अथवा सिङ्गरहरूले यति पैसा लाऊ अनि खेलाउँछु भन्छ अरे क्या, त्यस्तो भन्नुहुन्छ कतिले।
हजुर। जस्तो तपाईँले भाषागत पनि कुरा गर्नुभयो, भाषाको कुरा गर्नुभयो भन्दै गर्दा जस्तो प्राय अहिलेको बेलामा चाहिँ प्राय चाहिँ हाम्रो जति पनि तामाङ मोडलहरू हुनुहुन्छ होइन, तामाङ भाषी मोडलहरू हुनुहुन्छ, उहाँहरू प्रायः जसो चाहिँ तामाङ गीतमै बढी अभिनय गरिरहेको हुनुहुन्छ होइन। तर तपाईँले चाहिँ त्यो देखिएको छैन, तपाईँले एक दुईवटा बाहेक बढी तामाङ गीतमा अथवा सेलोमा गएर अभिनय गर्नुभएको छैन, तपाईँले प्रायः जसो नेपाली गीतमै अभिनय गर्नुभएको छ। कहीँ कतै यो भाषाको कारणले गर्दा पनि त्यो अलिकति ग्याप रहेको हो।
हजुर पक्कै पनि। अब होइन गर्नु त धेरै त्यो अफरहरू त आइरहेको छ, तर पनि मैले गरेको छुइनँ कि। अब जुन कुरा मैले जानेको छैन, अनि अब तामाङको छोरी भएर तामाङ भाषा नबोल्ने नजान्ने भनेर भन्नुहुन्छ कि कतिले। अब त्यो मेरो दोष पनि छैन फेरि त्यहाँनिर, जुन पुर्खादेखि अब सबै जात जाति बसोबास गरेर तामाङहरू पनि नभएको ठाउँमा बसेपछि कसरी जान्ने, कसैले नबोलेपछि त जान्ने कुरा पनि भएन।
हजुर।
त्यो भएर जान्नु मन त छ, आफ्नो भाषा हो, जान्नुपर्छ सिक्नुपर्छ भन्ने लाग्छ, तैपनि अब त्यस्तै हो।
जस्तो भनौँ न अब तपाईँ एउटा मोडल भए सँगसँगै त्यसमा तपाईँको अर्को परिचय जोडियो, तपाईँ गीतकार पनि हुनुहुन्छ होइन।
हजुर।
अहिलेसम्म कतिवटा गीत लेखिसक्नु भएको छ आफ्नो रिलिज भइसकेको अथवा रिलिज हुने तयारीमा त्यस्तो केही कतिवटा लेख्नु भएको छ?
रेकर्डिङ भइसकेको चाहिँ आधा दर्जनभन्दा धेरै चाहिँ रेकर्डिङ भइसकेको छ, हुने तयारीमा पनि छ।
हजुर हजुर हजुर
अब 2-4 दिनमा छिट्टै, सायद 2-4 दिन यो हप्ताभित्रै एउटा गीत रेकर्डिङ हुँदैछ, मिनी राईले गाउनुहुँदैछ मेरो गीत लाउरेकी छोरी भन्ने।
हजुर हजुर।
अनि अरू अरू पनि छ।
जस्तो भनौँ न अब हामीले हेर्दै गर्दा प्राय मोडलहरू चाहिँ होइन, कति चाहिँ गायिकाबाट मोडल हुनुभएको छ अथवा कति चाहिँ मोडलबाट गायिका पनि हुनुभएको छ हामीले देखेँ, तर लिरिकिस्ट भनौँ न एउटा चाहिँ रचनाकार अथवा गीतकार चाहिँ सँगै त भेटिँदैन भनौँ नेपाली साङ्गीतिक क्षेत्रमा अथवा नेपाली म्युजिक क्षेत्रमा होइन। तपाईँको चाहिँ मोडल चाहिँ गीतकार हुनुभएको चाहिँ प्रायः एकदमै कम छ, मलाई लाग्छ हामीले खोजेर पनि भेटाउँदैनौँ होला होइन। तपाईँ चाहिँ गीतकारको रूपमा अगाडि आउनुभएछ, यो गीतकार हुने फेरि तपाईँको सोच अथवा यो इन्ट्रेस्ट कसरी आयो अथवा कसरी त्यो सुरु भयो?
कसरी भन्दा होइन, मलाई पहिलेदेखि नै म अलिअलि अलि शब्दहरू त्यो कोरिराख्ने क्या, पहिले स्कुल पढ्दादेखि नै डायरीतिर मलाई पहिलेदेखि नै त्यो अलिअलि कोरिराखेको हुन्थ्यो क्या कपीतिर।
हजुर हजुर
अनि जब फेसबुक चलाउनु थालेपछि नि फेसबुकमा लाउँथेँ कि। अनि जब एक वर्ष यो गीत रेकर्डिङ गीतहरू लेख्नुभन्दा अगाडि चाहिँ एकजना सङ्गीतकार हुनुहुन्छ कि एनबी थापा मगर भन्ने, अनि मैले लेखेको त्यहाँ शब्दहरू हेर्नुहुन्थ्यो।
हजुर।
अनि यस्तो राम्रो शब्द लेख्नुहुन्छ हजुरले, गीत लेख्नुहोस् न, गीत बनाउनुहोस् त, म के कम्पोज गर्छु अनि रेकर्डिङ गराउनुपर्छ होइन, त्यस्तो भन्नुहुन्थ्यो। अनि ट्राई गर्नु न भन्नुहुन्थ्यो, मैले सक्दिनँ होला भने ट्राई गर्नु भने अनि एउटा गीत होला, अनि ट्राई गरेँ धेरै दिन क्या, ट्राई गर्दा गर्दा बल्ल बल्ल लेखेर उहाँलाई पठाएँ, होइन ठिक छ भन्नुभयो क्या, राम्रो छ भन्नुभयो। अनि त्यसपछि नै लेख्दै गएको, अब सकिने रहेछ गर्न खोज्नु भने, ट्राई गर्नु भने हुन्छ भनेर लेख्दै गएको, त्यतिकै त्यतिकै लेख्न थालेँ।
त्यहाँबाट तपाईँको सुरुवात भयो भनौँ न, एउटा इन्ट्रेस्ट होइन आयो
अनि अहिले त्यहीँबाट लेख्दै गएँ लेख्दै गएँ, धेरैले अभिनय भन्दा पनि मैले लेखेको गीतहरू धेरै मन पराइदिनुहुन्छ।
एकदम होइन। तपाईँको अभिनय पनि एकदमै राम्रो छ, मैले हेरेको छु तपाईँको म्युजिक भिडियोहरू होइन, र दर्शकहरूले पनि रुचाइराख्नु भएको छ जस्तो लाग्छ होइन। तपाईँको अभिनय यात्रा पनि सँगसँगै चलिरहेको छ र यतातिर गीत सङ्गीतको कुराहरू पनि सँगसँगै चलिरहेको छ होइन। भविष्यमा अब यसपछि फेरि गायिका भन्ने सोख अथवा त्यो चाहना के छ, भोलि पुरा होला कि नहोला अथवा
सोच भएर मात्रै त हुँदैन, भोकलले साथ दिनुपर्छ। भोकल पनि चाहना त छ, भोकलले साथ दिनुपर्छ।
त्यो चाहना चाहिँ छ तपाईँको?
अनि चाहना चाहिँ छ मेरो, एउटा एउटा भए पनि गीत गाउँछु भन्ने छ, आफैले लेखेर एउटा भए पनि गीत गाउँछु भन्ने।
हजुर हजुर हजुर। भनेपछि भविष्यको दिनमा त्यो सफल हुने चान्सेस छ, तपाईँको चाहना छ भने भोलिको दिनमा त्यो हुन सक्ला।
सक्ला,
कुनै गीत गुनगुनाउन सक्नुहुन्छ अहिले? कुनै
अहिले नगाउँ होला।
अहिले चाहिँ अप्ठ्यारो मान्नु अलिकति।
म त्यस्तो गीत गुनगुनाउन गाउने होइन नि, त्यो सानोदेखि गीत गाउने इन्ट्रेस्ट पनि थिएन खासै।
अनि अहिले चाहिँ यस्तो मेमोरीको लागि गाइराखौँ न एउटा गीत भन्ने सोच हो। अनि धेरै कोसिस गर्नुपर्छ, त्यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ होला जस्तो लाग्छ।
ठिक छ, फेरि अब तपाईँ भोलि गायिका भयो भने फेरि हामी तपाईँसँग अन्तर्वार्ता गर्नेछौँ, त्यसपछि त्यति बेला चाहिँ तपाईँले नकार्न सक्नुहुने छैन होइन, त्यति बेला स्योरली गाउनुपर्नेछ होइन।
हजुर,
जस्तो भनौँ न अब अलिकति नेपाली कला क्षेत्रमा अझ विशेष गरी चाहिँ म्युजिक भिडियो क्षेत्रमा यो विकृति भन्ने चिज चाहिँ अलिक धेरै छ भनेर बेला बखतमा सुनिन्छ पनि, कति मोडलहरूले मुख फोडेर भन्नु पनि भएको छ अन्तर्वार्तामै, मलाई यस्तो समय शोषण भयो अथवा कुनै म्युजिक भिडियोको अफर आउँदाखेरि यस्तो खालको प्रड्युसरबाट अथवा डाइरेक्टरबाट चाहिँ यस्तो किसिमको चाहिँ शोषण हुन्छ, यस्ता अनैतिक प्रस्तावहरू आउँछ भनेर धेरैले खोल्नु भएको छ, धेरै मोडलहरूले बताउनु भएको छ। अझ विशेष गरी नयाँ जति आउनु भएको छ अथवा नयाँ यो क्षेत्रमा सङ्घर्ष गरिराख्नु भएका उहाँहरूलाई चाहिँ अझै बढी चाहिँ प्रेसर छ, यस्ता कुराहरूको समस्या बढी आइलाग्छ भनेर धेरैले बताउनु भएको छ। तपाईँको यो सङ्घर्षकालमा यो 3 वर्षको अन्तरालमा होइन, तपाईँ अहिले पनि काम गरिराख्नु भएको छ, त्यसो एउटा भनौँ न यो तपाईँको स्ट्रगल पिरियडमा चाहिँ ती त्यस्ता घटनाहरू तपाईँसँग घटेको छ कि छैन? कसैले अनैतिक प्रस्ताव राख्ने तपाईँलाई त्यस्तो दुस्साहस गरेको छ कि छैन?
त्यो त त्यस्तो छैन मलाई चाहिँ अहिलेसम्म।
हजुर
धेरैले चाहिँ पहिले पहिले म पूर्वतिरै बस्थेँ नि त, काठमाडौँ बस्थेँ थिएँ।
हजुर
अनि त्यसपछि तिमी म्युजिक भिडियो खेल्दो रहेछ, राम्रो गर्दो रहेछ होइन, अनि हामीले नि यस्तो भिडियो बनाउनु लाग्छ, मुभी बनाउनु लाग्छ, काठमाडौँ आऊ अनि भेटेर सल्लाह गर। अब मेरो अभिनय हेर्नु भएको छ, मन पऱ्यो भन्नुहुन्छ, अनि त्यति भएपछि त म किन भेट्न आउनु पऱ्यो त? काम गर्ने भए त पहिले नै हुन्छ, म्युजिक भिडियोको लागि भेटेर सल्लाह गर्नुपर्ने त्यस्तो कुनै कुरा हुँदैन नि त। अब अभिनय हेरिसकेपछि त यस्तो यो मान्छेले यतिको गीतमा गर्न सक्छ भन्ने हुन्छ नि त। अनि काठमाडौँ आऊ, भेटेर सल्लाह गर्नुपर्छ होइन, अनि म्युजिक भिडियो गर्नुपर्छ। म्युजिक भिडियो गर्नुको लागि उहाँबाट आउने, यहाँ सल्लाह गर्ने, सुटिङ गर्न होइन, सल्लाह गर्न आउने, अनि उहाँ जाने, फेरि सुटिङ गर्न आउने, त्यो के विश्वास मैले त्यसै कतिले भन्नुहुन्थ्यो कि, अनि म काठमाडौँ आउँदैन थिएँ।
हजुर
अब त्यही सल्लाह गर्नुको लागि, कसैलाई भेट्नुको लागि को काठमाडौँ आउँछ? मेरो 2 दिन लाग्छ यहाँबाट काठमाडौँ आउनलाई, गाउँबाट यहाँबाट उहाँ जानलाई त्यति टाढा छ।
हजुर हजुर
अनि त्यसो भन्नुहुन्थ्यो, भन्न चाहिँ एकजना तामाङ फिल्मको डाइरेक्टर हुनुहुन्छ, नाम त लिन्न, उहाँले मुभी बनाउनु लाग्छ, के अरे नेपाली पनि हो तामाङ पनि, त्यो सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन, तामाङ भाषा आउँदैन भन्दाखेरि त्यस्तो।
हजुर हजुर हजुर।
अनि काठमाडौँ आऊ सल्लाह गर्नुपर्छ धेरैचोटि भन्नुभयो कि काठमाडौँ मेरो कोही छैन, मलाई गाह्रो हुन्छ, सुटिङ गर्ने भने ठिकै छ आउँछु होइन, मेरो भिडियोहरू हेर्नु मनपर्छ, गर्न सक्छु भने मैले सक्ने खालको रोल छ भने म आउँछु भन्थेँ। अनि बार बार फोन नम्बर माग्ने, अनि फोन गर्ने, फोन गरेर दिक्क लाउनुहुन्थ्यो कि धेरै। अनि म काठमाडौँ आइनँ, काठमाडौँ आएपछि अब मलाई लास्टमा ब्लक गर्नुभएछ कि।
भनेपछि त्यो चाहिँ त्यहाँनिर चाहिँ अलिकति कहीँ कतै केही गडबडी थियो भने तपाईँले महसुस गर्नुभयो त्यहाँ?
पक्कै पनि त्यहाँबाट आफू अनुसार हुन्छ कि आफूले मान्छे चिन्न सक्नुपर्छ, कस्तो मान्छेले काम गर्छ, कस्तोले चाहिँ गफ मात्रै गर्छ होइन।
हो हजुर
त्यहीँ मलाई फेसबुकमा अनि नम्बर पनि ब्लक गर्नुभयो, नम्बर त मैले कल त गरिदिनु थिएँ, फेसबुकमा चाहिँ ब्लक गर्नुभएछ क्या।
हजुर
अनि त्यसपछि मान्छे कस्तो खालको भनेर त्यहाँबाट चिनिन्छ नि त। अब काम गर्ने मान्छे हो भने त अनि किन फेसबुकमा ब्लक गरिराख्ने, पछि कुनै बेला भेट हुनसक्छ नि त।
हजुर हजुर।
अब काम परेर म काठमाडौँ आएँ भने भेट्छु भन्दाखेरि अनि पछि ब्लक गर्नुभएछ कि।
होइन त्यहाँनिर त्यो कुराहरू गडबडी देखियो होइन, तपाईँले छिटो महसुस हुनु, तपाईँ आफू सतर्क पनि हुनुभयो होइन। अब हामी अन्तर्फ छौँ होइन, केही ससाना कुराहरू गरौँ। जस्तो जवान हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ होइन, प्रेम प्रस्तावहरू के कतिको आउँछ? आउँदिनँ भनेर तपाईँ नकार्न सक्नुहुन्न अवश्य पनि।
आउँदैन भन्दा नि अहिले चाहिँ पहिले पहिले आउँथ्यो, जब सुरुवातीमा यो क्षेत्रमा लाग्नुभन्दा पहिले पनि आउँथ्यो होला, नआउने कुरा त हुँदै हुँदैन होइन, राम्रीलाई होइन नराम्रीलाई जसलाई पनि आउँछ नि आउन त।
हजुर एकदम एकदम हजुर हजुर हजुर।
तर आउनु त अहिले चाहिँ आउँदैन त्यस्तो कि धेरै।
अहिले झन् आउनुपर्छ नि त, जस्तो किनभने तपाईँ त झन् अब सेलिब्रेटी भइसक्नु भएको छ अहिले त।
के हुन्छ भने अहिले चाहिँ बोयफ्रेन्ड छ भनेर सोध्नुहुन्छ, छैन भन्छु म।
हजुर
अनि सबैको सोचाइ त्यो हुन्छ नि, बोयफ्रेन्ड अहिलेको केटीहरू किन बोयफ्रेन्ड हुँदैन र, भइहाल्छ नि भन्ने कुरा हो क्या।
हजुर।
अनि अलरेडी बोयफ्रेन्ड होला भनेर कसैले प्रपोज नगर्नु होला।
ट्राई गर्ने कोसिस गर्नु हुँदैन होइन? तपाईँ सिङ्गल हो कि तपाईँ मिङ्गल हो, डबल हो त तपाईँ कसरी यसलाई गराउनु?
अहिलेसम्म त सिङ्गलै छु।
हजुर, भनेपछि अब दर्शक पनि तपाईँहरू नडराउनुहोस् होइन, कतिले उहाँलाई माया गर्नुहुन्छ अथवा मन पराउनुहुन्छ होइन, तपाईँहरू नडराउनुहोस्, उहाँ सिङ्गल हुनुहुन्छ भनेर उहाँले सार्वजनिक रूपमा खुलासा गर्नुभएको छ। यो साँच्चै भन्नुभएको, झुट त होइन नि? के आज मिडियामा भनिदिउँ सिङ्गल हो भनेर त्यो भन्नुभएको त होइन नि?
झुट होइन, म झुट होइन होइन, म झुट बोल्दिनँ, आजसम्म सिङ्गलै भन्नुपर्छ।
भनेपछि राम्रो एउटा पार्टनरको खोजीमा हुनुहुन्छ, त्यसलाई त्यो मान्न सकिन्छ?
खोजी खोजी त नभनौँ, अब हेरौँ, अब बिहे गर्नैपर्छ, पार्टनर बनाउनै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
कुनै कुनै एउटा समयमा, अहिले नहोला तर केही समयको ग्यापमा अथवा 3 वर्ष 4 वर्ष 5 वर्ष होइन, कुनै समयमा त तपाईँको विवाह त अवश्य पनि होला होइन।
सायद त्यो विषयमा तपाईँले अहिले सोच्नु पनि भएको छैन होला, तर कहीँ कतै एउटा पर्सेप्सन त हुन्छ नि त, किन लेडिज भइसकेपछि, एउटा केटी मान्छे भइसकेपछि होइन, एउटा सोच कहीँ कतै हुन्छ थोरै भए पनि। जस्तो भोलिको दिनमा तपाईँलाई त्यस्तो जीवनसाथी चाहिने बेलामा अथवा तपाईँको चाहिँ जब विवाहको समय आउँछ होइन, त्यो बेलामा यदि तपाईँलाई सही जीवनसाथी चाहियो भने त्यो जीवनसाथीमा के कस्ता गुणहरू हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? केही अलिकति केही अनुमान, ए यस्तो खालको भएको अथवा केटा भएको भए मलाई चाहिँ अलिक राम्रो हुन्थ्यो त्यो बेलामा भन्ने, किनभने तपाईँलाई माया गर्ने, तपाईँलाई चाहने धेरैभन्दा धेरै दर्शकहरूलाई त्यो अवेर पनि होला, हो उहाँको लागि त यस्तो पो हुनुपर्दो रहेछ भनेर केही अलिकति भन्न सक्नुहुन्छ?
यस्तै खालको भन्दा पनि अब आफूलाई बुझ्ने होस् भन्ने चाहन्छु जसले पनि होइन, माया गर्ने बुझ्ने।
हजुर
अहिले अब हामीलाई गाह्रो हुन्छ नि त, बिहे गरेपछि घरमै सीमित भएर बस्नुलाई अलिक गाह्रो हुन्छ।
हजुर
हुन त बिस्तारै बिस्तारै कलाकार क्षेत्रमा लागिराख्नुपर्छ भने बिहे गरेपछि कतिले कला क्षेत्र छोड्नु भएको छ।
हजुर हजुर,
त्यस्तो भन्दा पनि मलाई चाहिँ बुझ्ने खालको त्यही हो नि, अब आफूलाई बुझ्ने खालकै होस् भन्ने लाग्छ, साथ दिने खालको, सपोर्ट गर्ने खालको भयो भने राम्रो हुन्छ भन्ने कुरा हो।
तपाईँलाई बुझ्ने खालको, तपाईँलाई साथ दिने खालको चाहियो होइन?
अब बिहे नै गर्नैपर्छ भन्ने चाहिँ मलाई लाग्दैन अहिले।
हजुर, जस्तो तपाईँले अब हामी अन्त्यमा होइन, तपाईँले गीत त गाइदिनु भएन, त्यसको लागि हामी अर्को अन्तर्वार्तासँग कुर्नु पर्ला, तर आफूले एउटा तपाईँ गीतकार भएको कारणले गर्दा कुनै लेखेको कुनै त्यो गीतको कुनै टुक्काहरू त्यसो भनिदिनु सक्नुहुन्छ अथवा त्यो सायरी टाइपले हुन्छ नि टाइपको त्यस्तो केही भन्नु सक्नुहुन्छ, केही लाइन त्यस्तो?
मेरो फर्स्टचोटि रेकर्ड भएको गीत त है,
हजुर हजुर
त्यस्तो मिलाएर भन्न त आउँदैन होला है।
हजुर हजुर हजुर,
हरेक साँझ जुन बनी जिन्दगीमा छाइदेऊ, कहिले पनि नछुटिने चोखो माया लगाइदेऊ भन्ने थियो, मैले फर्स्टचोटि रेकर्ड गराएको थिएँ।
पहिला फर्स्ट तपाईँको रेकर्डिङ सङ।
हजुर, मेलिना राईले गाउनुभएको छ र
हजुर हजुर हजुर, यो युट्युबमा छ यो गीत।
युट्युबमा। हजुर।
हजुर, भनेपछि दर्शकबिनले अब यो गीत चाहिँ खोजेर हेर्नु होला, सबिना लो तामाङ भनेको कस्तो व्यक्ति हुनुहुन्छ, उहाँको कला के छ भन्ने कुरा तपाईँले त्यहाँबाट पनि जान्न पाउनुहुनेछ। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ विगत 3 वर्षदेखि नेपाली कला क्षेत्रमा एज अ मोडल र अहिले पछिल्लो समयमा आएर चाहिँ उहाँ गीतकार हुनुभएको छ र नेपाली कला क्षेत्रभित्र अथवा नेपाली साङ्गीतिक क्षेत्रभित्र मोडलिङमा लाग्नुभएका व्यक्ति अथवा लेडिज, अझ विशेष गरी लेडिज वर्गहरू चाहिँ गीतकार हुनुभएको हामी धेरै कम पाउँछौँ, त्यसमा उहाँ पनि हुनुहुन्छ होइन, र त्यो चिजले उहाँलाई अझ बढी प्लस पोइन्ट गर्ला। त्यो कारणले गर्दा तपाईँले उहाँको अभिनयको सँगसँगै उहाँको सिर्जना पनि तपाईँले सुन्न र हेर्न पाउनुहुनेछ। र सबिनाजीले आज हामीलाई आफ्नो समय उपलब्ध गराइदिनु भयो होइन। जहाँ जाँदै तपाईँलाई यति बेला सबिना लो तामाङ भनेर चिन्नुहुने अथवा कतिले चिन्न चाहनुहुन्छ होला तपाईँ कस्तो व्यक्ति हो भनेर होइन, आज केही इन्फर्मेसनहरू बाहिर आएको छ, तपाईँले धेरै कुराहरू आफ्नो जीवनको बताउनु भएको छ होइन, उहाँहरू सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई धन्यवाद है, जसले मलाई चिन्नुहुन्छ, मलाई माया गरिदिनु भएको छ, धेरैले माया गरिदिनु भएको छ।
हजुर
म थोरै काम गरे पनि धेरैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अझै अब धेरै, अब चाहिँ धेरै अलिक स्ट्रगल गरेर अगाडि आउँछु भन्ने सोच छ होइन।
हजुर
पहिले त्यति सङ्घर्ष गरेको थिइनँ होला, अब गरेँ भने एकदम राम्रो गर्ने कोसिस गरिरहेको छु। तपाईँहरूले मन पराइदिनु होला, राम्रो नराम्रो सबै छुट्याइदिनु होला होइन, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो।
हजुर
किनकि कतिले चाहिँ मेरो अगाडि तिम्रो अभिनय राम्रो छ होइन, सबै कुरो राम्रो छ भन्ने नि पछाडि चाहिँ ए यसको के मन पर्दैन, राम्रो छैन यताउति त्यस्तो धेरै देखिरहेको छ होइन।
हजुर हजुर।
नराम्रो भयो भने यस्तो तिम्रो सुधार्नुपर्ने यस्तो छ होइन, यस्तोलाई यही कुरालाई चाहिँ सुधार्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर राम्रो सल्लाह सुझाव दिनु होला।
साँच्चीकै दर्शकबिन, सबिनाजीले भने यस्तै उहाँ यो क्षेत्रमा 3 वर्ष बिताइसक्नु भएको छ, तर पनि उहाँ सङ्घर्षकै फेजमा हुनुहुन्छ। धेरै कुराहरू उहाँलाई पनि सुधार्नुपर्ने लाग्न सक्छ, तर तपाईँहरूले त्यो कुराको चाहिँ मूल्याङ्कन गरेर उहाँलाई तपाईँले चाहिँ सुझाव दिनुपर्नेछ र त्यो सुझावको आधारमा नै उहाँले आफूलाई सही तरिकाले आफ्नो यात्रालाई अगाडि बढाउन सक्नुहुन्छ र तपाईँले भनेको कतिपय कुराहरू उहाँले सुधार पनि गर्न सक्नुहुन्छ, किनभने तपाईँहरू नै उहाँको लागि एउटा मार्गदर्शक बन्न सक्नुहुन्छ। त्यो कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ तपाईँहरूले उहाँको गीत, उहाँको चाहिँ भिडियो हेरेर, उहाँको अभिनय हेरेर त्यो कुरालाई मूल्याङ्कन गरेर उहाँलाई चाहिँ सल्लाह सुझाव दिनुहोस् भनेर हामी पनि अलिकति रिक्वेस्ट गर्न चाहन्छौँ तपाईँलाई होइन। र सबिनाजी टाढाबाट आउनुभयो, मेरो एउटा रिक्वेस्टमा होइन, यहाँसम्म आइदिनु भयो, दर्पण मिडियालाई आफ्नो आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद, हजुर लगायत दर्पण मिडिया सबै युनिटलाई धेरै धेरै धन्यवाद।